ओके, ल नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूमा यहाँहरूलाई स्वागत छ आजको हाम्रो इपिडेमोलोजी क्लासमा। र यो इपिडेमोलोजीमा हाम्रो इपिडेमोलोजिकल इन्भेस्टिगेसन टपिक चाहिँ एउटा बाँकी थियो हैन, र एउटा पपुलेसन पिरामिडको बारेमा पनि बाँकी छ, त्यसको बारेमा अहिले हामी अध्ययन गर्छौँ। सम्पूर्ण साथीहरूलाई चाहिँ आजको कक्षामा स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ है? ल, आजको हामी इपिडेमोलोजीका टपिकमा इपिडेमोलोजिकल इन्भेस्टिगेसन एकदम इम्पोर्टेन्ट टपिक हो। इपिडेमियोलोजिकल इन्भेस्टिगेसन, जब कुनै पनि रोग महामारी फैलिन्छ हैन, जब कुनै पनि डिजिज हाम्रो समुदायमा महामारी फैलिन्छ, इपिडेमिक जब डिजिज हुन्छ, त्यो कन्डिसनमा महामारीको अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ है। जस्तै तपाईँ जुन संस्थामा कार्यरत हुनुहुन्छ, मानुस तपाईँको जागिर भयो होइन, अब जागिर भइसके पछाडि तपाईँ जुन संस्थामा काम गर्दै हुनुहुन्छ, तपाईँको क्याचमेन्ट एरियामा कुनै पनि रोग महामारी फैलियो भने त्यो बेला इपिडेमिकको म्यानेजमेन्ट तपाईँ कसरी गर्ने त, कुन तरिकाले महामारीको व्यवस्थापन गर्न सकिन्छ हैन। जस्तै कोभिड-19 रोग फैलियो या त कोलेरा रोग फैलियो, कुनै पनि रोग जब महामारी फैलिन्छ त्यो बेलामा त्यो महामारीको व्यवस्थापन कुन तरिकाले गर्न सकिन्छ त, त्यो महामारीको व्यवस्थापन गर्नलाई हामीले के के कुराहरू गर्नुपर्ने हुन्छ, त्यसैको बारेमा हामी केमा पढ्छौँ त, इपिडेमोलोजिकल इन्भेस्टिगेसनमा पढ्छौँ है साथीहरू। यसै विषयमा हामी रहेर इपिडेमोलोजिकल इन्भेस्टिगेसनको बारेमा चाहिँ पढ्छौँ। र जब कुनै पनि कम्युनिकेबल डिजिज, जब कुनै पनि सरुवा रोगहरू महामारी फैलिन्छ, त्यो बेलामा जुन अनुसन्धान हैन, कुनै रोग कसरी फैलियो, कहाँबाट फैलियो, यसको काउजेसहरू के छ हैन, त्यसको असरहरू के के हुन सक्छ, यो सबैको बारेमा अध्ययन गर्नुलाई के भनिन्छ त, इपिडेमियोलोजिकल इन्भेस्टिगेसन भन्छ है त। ठिक छ, त्यसलाई नै हामी इपिडेमोलोजिकल इन्भेस्टिगेसन भन्छौँ। सिम्पली भन्नुपर्दा it is a process in which the epidemic cause, त्यसै गरी इफेक्ट, फ्रिक्वेन्सी हैन, फ्रिक्वेन्सी, अर्को डिस्ट्रिब्युसन एन्ड इट्स इफेक्ट। ल हेर्नुहोस्, इपिडेमोलोजिकल इन्भेस्टिगेसन एउटा प्रोसेस हो, एउटा प्रक्रिया हो जसमा हामीले महामारीको कारण, महामारीको असर, त्यसै गरी यहाँ आइसकेको छ है, असर आइसकेको छ, यसलाई मेटे है साथीहरू मैले। ल, कुनै पनि महामारी जब फैलिन्छ त्यो महामारीको बेलामा जुन अनुसन्धान गरिन्छ त्यो प्रोसेसलाई नै हामी इपिडेमोलोजिकल इन्भेस्टिगेसन भन्छौँ। यो एउटा यस्तो प्रोसेस हो जसमा महामारीको कारण, महामारीको असर, महामारीको फ्रिक्वेन्सी कतिको छ, फैलावट कतिको छ हैन, यो सबैको बारेमा अध्ययन गर्नुलाई नै हामी के भन्छौँ त, इपिडेमियोलोजिकल इन्भेस्टिगेसन भन्छौँ है त। त्यसलाई नै के भनिन्छ, के बोर्ड टल्किएको छ त? कुनै पनि महामारी जब फैलिन्छ त्यो महामारीको बेलामा है साथीहरू, कुनै पनि महामारी जब फैलिन्छ, एकैछिन मिलेको छैन है, ल यहाँ हेरौँ, it is a process in which find the cause त्यसै गरी distribution, frequency and effects of इपिडेमिक। ल हेरौँ, इपिडेमोलोजिकल इन्भेस्टिगेसन भनेको एउटा यस्तो प्रक्रिया हो, यस्तो प्रोसेस हो जसमा हामी के गर्छौँ त महामारीको कारण, कुनै पनि डिजिज के कारणले फैलिएको छ त है, कुनै पनि डिजिज के कति कारणले फैलिएको छ, कुनै न कुनै काउज त होला नि। जस्तै कोलेरा रोग फैलियो, के कारणले फैलियो त? भिब्रियो कोलेराले यो डिजिज गराउँछ, यो एक व्यक्तिबाट अर्को व्यक्तिमा गयो, त्यस कारणले फैलियो हैन। त्यसले के गर्छ भने इपिडेमोलोजिकल इन्भेस्टिगेसन भनेको महामारीको बेलामा हामी जुन अध्ययन अनुसन्धान गर्छौँ, कुनै पनि डिजिज के कति कारणले लागेको छ, त्यो रोग कहाँदेखि कहाँसम्म फैलिरहेको छ, कति एरियालाई यसले कभर गरिरहेछ, त्यसै गरी त्यो रोग फ्रिक्वेन्टली कतिको छ, कतिको बारम्बार भइरहेको छ, अनि यो डिजिजबाट, यो महामारीबाट मानिसमा कस्तो असर पर्छ, हेल्थमा कस्तो असर पर्छ अथवा अरू कन्डिसनहरूमा पनि कस्तो असर पर्छ, त्यसको बारेमा अध्ययन गर्नुलाई अथवा त्यो प्रोसेसलाई के भनिन्छ त? इपिडेमोलोजिकल इन्भेस्टिगेसन भनिन्छ है त साथीहरू। बुझ्नुभयो? इपिडेमोलोजिकल इन्भेस्टिगेसन एउटा यस्तो प्रक्रिया हो जसमा रोगको कारण, रोगको फैलावट, रोगको बारम्बारता र रोगको चाहिँ असरहरू के के हुन सक्छ अथवा महामारीको असरहरू के के हुन सक्छ, त्यो फाइन्डिङ गर्ने प्रोसेसलाई नै के भनिन्छ त? इपिडेमोलोजिकल इन्भेस्टिगेसन भनिन्छ है। ठिक छ, क्लियर हुनुहुन्छ सबैजना? अब यहाँहरूलाई म एउटा सानो कुरा चाहिँ यहाँहरूले बुझ्नु भएको छ, महामारी जब कुनै पनि इपिडेमिक फैलिँदाखेरि इपिडेमिकको बेलामा केसलाई कति भागमा वर्गीकरण गर्छ भन्नुहोस् त? महामारीको बेलामा केसलाई कति भागमा विभाजन गर्छ? Type of case according to disease epidemic, तीन प्रकारमा। भेरी गुड, ठिक छ है। तीन प्रकारमा, प्राइमरी केस, इन्डेक्स केस र अर्को सेकेन्डरी केस, तीन प्रकारको केस। भेरी गुड, ल वेल डन। कुनै पनि रोग जब महामारी फैलिन्छ त्यो बेलामा केसलाई तीन भागमा वर्गीकरण गरिन्छ, प्राइमरी केस, इन्डेक्स केस र सेकेन्डरी केस है त। ठिक छ। अब आऊ अगाडि। अब इपिडेमोलोजिकल जब कुनै पनि रोग महामारी फैलिन्छ त्यो बेलामा चरणबद्ध तरिकाले त्यो महामारीको निदान गर्नुपर्छ। एउटा कुरा तपाईहरुले के याद गर्नुहोला भने जब तपाई कुनै स्वास्थ्य संस्थामा काम गर्नुहुन्छ नि र त्यो क्याचमेन्ट एरियामा यदि रोग महामारी फैलिएको छ भने तपाईले आफूभन्दा माथिल्लो निकायलाई नोटिफिकेसन दिनुपर्छ, जानकारी दिनुपर्छ। आफूभन्दा जस्तै तपाई हेल्थ पोस्टमा कार्यरत हुनुहुन्छ भने तपाईले पालिकाको स्वास्थ्य शाखा प्रमुखलाई, त्यसै गरी जिल्लामा स्वास्थ्य कार्यालय प्रमुखलाई हैन तपाईले के गर्नुपर्छ त नोटिफिकेसन चाहिँ दिनुपर्ने हुन्छ, जानकारी चाहिँ पठाउनु पर्ने हुन्छ है त। फर्स्ट कुरा यही हुनुपर्छ तपाईको। त्यस पछाडि अब यो इपिडेमोलोजिकल इन्भेस्टिगेसनको स्टेपहरू, इपिडेमोलोजिकल जब कुनै पनि महामारी फैलिँदाखेरि त्यसलाई चरणबद्ध तरिकाले के गर्नुपर्छ त निदान गर्नुपर्ने हुन्छ। 1 नम्बर चरण, 2 नम्बर चरण हैन, यसका जम्मा कतिवटा चरण हुन्छ त 10वटा चरण हुन्छ। इपिडेमोलोजिकल इन्भेस्टिगेसनको जम्मा कतिवटा चरण हो साथीहरू बताउनुस् त? How many steps of epidemiological investigation? महामारीको जब अनुसन्धान गरिन्छ भने यसलाई कति चरणमा विभाजन गरिन्छ त? यो यादै हुनुपर्छ है सबैजनालाई, यादै हुनुपर्छ, यो एकदम इम्पोर्टेन्ट छ, यादै हुनुपर्छ यो। हो 10, ल ठिक छ। अरू साथीहरू किन कमेन्ट गरिराख्नु भएको छैन? के छ, सुतिराख्नु भएको छ? अरू साथीहरू सुतिराख्नु भएको छ? सुतिराख्नु भएको छैन नि? 10 चरणमा है, ठिक छ। रत्नेशजी भेरिफिकेसन, ल ठिक छ। निशाजी ठिक छ। अनि कम्युनिटी हेल्थ डायग्नोसिसको पनि कतिवटा चरण हुन्छ, स्टेप कतिवटा हुन्छ बताउनुहोस् त?
कम्युनिटी हेल्थ डायग्नोसिसको पनि हो, यसको पनि 10वटा र यसको पनि 10वटा है। ठिक छ, ठिक छ। ल अब आउनुहोस् एलिनाजी, ठिक छ। अब यो 10वटा चरणहरू कुन कुन छ त, 10वटा स्टेपहरू कुन कुन छ बुझौँ। सबैभन्दा पहिला जब रोग महामारी फैल्छ नि, जब कुनै पनि रोग महामारी फैलिन्छ, इपिडेमिक फैलिन्छ, त्यो बेलामा सबभन्दा पहिला हामीले भेरिफिकेसन अफ डायग्नोसिस, कुनै पनि रोगको प्रमाणित निदान गर्ने है। यसको इन्टरभेन्सनहरूको बारेमा तपाईले पहिला नै अवगत हुनु पर्यो, बुझ्नुभयो नि। प्रमाणित निदान गर्ने, जब कुनै पनि रोग महामारी फैलिन्छ, महामारी फैलिने बित्तिकै सबैभन्दा पहिलो चरण के हुन्छ हैन त? इपिडेमोलोजिकल इन्भेस्टिगेसनको first step, what is the first step of epidemiological investigation? यो प्रश्न धेरै पटक सोधेको प्रश्न हो, एकदम इम्पोर्टेन्ट प्रश्न हो, त्यही भएर यादै हुनुपर्छ तपाईहरुलाई। जब कुनै पनि महामारी फैलिन्छ त्यो बेलामा चाहिँ प्रमाणित निदान गर्नुपर्छ, भेरिफिकेसन गर्नुपर्छ है। त्यस पछाडि भेरिफिकेसन गरिसके पछाडि, भेरिफिकेसन गर्नुभयो ल, तपाईले सुन्नुभयो, जानकारी भयो हैन, त्यस पछाडि तपाईले के गर्नु पर्यो त? के गर्नु पर्यो? दोस्रो चरणमा कन्फर्म गर्नु पर्यो। कन्फर्म अफ एन इपिडेमिक, महामारीको कन्फर्मेसन गर्नु पर्यो। महामारी साँच्चीकैमा भएको छ कि छैन त्यसको लागि के गर्ने त? कन्फर्मेसन गर्नुपर्छ। साँच्चीकै महामारी हो कि होइन त्यो कुरा त पत्ता लगाउनु पर्यो नि, होइन त? कन्फर्मेसन गर्ने। जब भेरिफिकेसन तपाईले गरिसके पछाडि दोस्रो चरणमा के गर्नुपर्छ त? कन्फर्म। यो 10 नम्बरसम्म क्रमशः याद हुनुपर्छ है साथीहरू, सबैजनालाई क्रमशः याद हुनुपर्छ। अब कन्फर्म गरिसक्नुभयो ल महामारी हो, साँच्चीकै महामारी डिजिज इपिडेमिक भएको छ, तपाईले फाइन्डिङ गरिसक्नुभयो। अब फाइन्डिङ गरिसके पछाडि जो व्यक्तिहरू कम्युनिटीमा जुन ठाउँमा महामारी फैलिएको छ त्यहाँ त व्यक्तिहरू जोखिममा हुन्छ नि, रोग लाग्ने जोखिम हुन्छ, रिस्क हुन्छ हैन। त्यही भएर के गर्ने त? Define the population at risk. रोग लाग्ने जोखिममा जो हुन्छ, जसलाई रोग लाग्ने जोखिम हुन्छ, मानुस जुन ठाउँमा महामारी फैलिएको छ, दुईजनालाई महामारीमा डिजिज लाग्यो ल, अब अरू त्यो व्यक्तिबाट त अरूलाई पनि सर्न सक्छ नि, अरूलाई पनि जान सक्छ नि। त्यस कारणले के गर्ने त? जो व्यक्तिहरू रोग लाग्ने जोखिममा छ त्यसलाई तपाईले छुट्याइदिनु पर्छ, अलग राख्नुपर्छ, त्यसलाई बचाउनु पर्यो त्यसलाई, ताकि रोग नलागोस् उहाँहरूलाई। त्यही भएर के गर्ने त? डिफाइनिङ गर्ने, जो व्यक्तिहरू के छ त रोग लाग्ने जोखिममा छ। अब यो गरिसके पछाडि, अब यो तपाईले गरिसक्नुभयो हैन, अब के गर्ने त? जोखिम पत्ता लगाउनु भयो, को को व्यक्तिहरू रोग लाग्ने जोखिममा छ त्यो तपाईले पत्ता लगाइसक्नुभयो है त। अब जो बिरामी भएको छ त्यसलाई के गर्ने त? खोजी गर्ने, Rapid investigation for all cases. सबै केसहरूको के गर्ने त अब इन्भेस्टिगेसन। कतिजनालाई रोग लागेको छ महामारीमा, कुन कुन व्यक्तिलाई महामारीले असर पुर्याएको छ अथवा कस कसलाई महामारीमा रोग लागेको छ त्यो कुरा पत्ता लगाउनु पर्यो नि। यतिजना व्यक्तिलाई महामारीमा रोग लागेको छ, त्यो तपाईले के गर्नु पर्यो त? जतिजना बिरामी हो त्यसलाई पत्ता लगाउनु पर्छ है त। समुदायमा गएर तपाईहरुले फाइन्डिङ गर्नुपर्छ है। अब यो गरिसके पछाडि इपिडेमियोलोजिकल इन्भेस्टिगेसनको बारेमा हामी पढिरहेछौँ है त। जब तपाईले पत्ता लगाइसक्नुभयो हैन, अब कतिजनालाई रोग लागेको छ, सबैभन्दा पहिला के गर्ने त? फर्स्ट स्टेप के हुने भयो साथीहरू? What is the first step of epidemiological investigation?
हो। सबैभन्दा पहिला के गर्ने त? भेरिफिकेसन गर्ने, त्यस पछाडि कन्फर्म गर्ने, हैन, कन्फर्मेसन गर्ने, त्यस पछाडि रिस्क भएका व्यक्तिलाई पत्ता लगाउने, त्यस पछाडि ऱ्यापिड इन्भेस्टिगेसन गर्ने, जतिजना केसहरू छ त्यसको ऱ्यापिड इन्भेस्टिगेसन गर्ने है त। ठिक छ घनुजी, ठिक छ। ल, यो यादै हुनुपर्छ, सोध्छ यहाँबाट क्वेसन है, यादै हुनुपर्छ सबैजनालाई, याद गर्नै पर्छ यो। यहाँबाट एकदम क्वेसन सोध्ने सम्भावना म्याक्सिमम 90% एबभ हुन्छ यहाँबाट क्वेसन राख्ने। ठिक छ। अब तपाईले जतिजना रोगीहरू छ त्यसको खोज तलास अनुसन्धान तपाईले सुरु गर्नुभयो, पत्ता लगाउनु भयो यतिजना बिरामीहरू छ है। अब यो गरिसके पछाडि के गर्नु पर्यो त? डाटा एनालाइसिस गर्नु पर्यो। डाटा एनालाइसिस गर्ने, डाटालाई केलाउने है त, डाटा केलाउनु पर्यो। के गर्ने त अब? डाटा केलाउने। के डाटा केलाउने भने त्यो रोगको जोखिममा को थियो, कतिजना बिरामी भएको हो, यो सबै कुरालाई के गर्ने त? एउटा डाटा बनाएर केलाउनु पर्ने हुन्छ, डेटालाई एनालाइसिस गर्नुपर्ने हुन्छ। र एनालाइसिस गरिसके पछाडि अब के गर्ने त? एउटा सिद्धान्त बनाउने, Formulation of hypothesis of source and spread of epidemic. अब चाहिँ के गर्नु पर्यो भने तपाईले जब डाटा केलाइसके पछाडि, अब डाटा केलाइसक्नुभयो त्यस पछाडि एउटा सिद्धान्त बनाउनु पर्छ। के सिद्धान्त बनाउनु पर्छ भने त्यो रोग कसरी महामारी फैलेको हो, को कहाँबाट स्रोत आउँछ त, कसरी फैलिरहेछ त्यो डिजिज हैन, त्यसको लागि के गर्ने त? एउटा सिद्धान्त चाहिँ तपाईहरुले बनाउनु पर्छ। अब सिद्धान्त बनाइसके पछाडि जो यहाँ रोगीहरू थियो त्यसलाई पनि त उपचार गर्नु पर्यो नि, कि त्यसलाई छोडिदिने त्यतिकै मर्नलाई? छोड्ने त होइन नि। त्यसलाई के गर्ने त अब सातौं चरणमा ट्रिटमेन्ट अफ अल केसेस, जतिजना बिरामी भएको छ, जसलाई रोग लागेको छ त्यसलाई के गर्ने त? उपचार चाहिँ गर्नुपर्छ है। त्यसको के गर्नु पर्यो त? उपचार चाहिँ गर्नु पर्यो हैन। अब उपचार गरिसके पछाडि के गर्ने त? Preventive and control measure, control measure अपनाउने। अब सर्वसाधारणमा अथवा जनताहरूमा तपाईले के गर्नु पर्यो भने त्यो रोग लागेको व्यक्तिलाई त तपाईले उपचार गरिसक्नुभयो, अब जो व्यक्तिहरूलाई रोग लागेको छैन त्यसलाई बचाउनु पर्यो नि, प्रिभेन्ट गर्नु पर्यो नि, त प्रिभेन्सनको उपायहरू त्यसलाई भन्ने। यो रोग पानीको माध्यमबाट सर्छ है, त्यही भएर पानी राम्रोसँग बोइल गरेर खानुस्, सफा पानी खानुस्, पानीलाई छोपेर राख्नुस्। कन्ट्रोल मेजर, अब रोग लागिसकेको छ, अब त्यसलाई के गर्ने त? नियन्त्रण गर्ने, कम गर्ने, केस धेरैजना बढ्न नदिने, त्यसलाई कन्ट्रोल मेजर चाहिँ के गर्नुपर्छ? हामीले गर्नुपर्छ। र यो गरिसके पछाडि एउटा रिपोर्ट बनाउनु पर्छ, राइटिङ रिपोर्ट, एउटा प्रतिवेदन बनाउनु पर्छ। के प्रतिवेदन बनाउनु पर्यो त? कुनै पनि महामारी भएको डिजिज कहाँबाट फैलियो, कसरी फैलियो, कुन कारणले लाग्यो, कसरी सरिरहेछ, यसको उपचार के हो, त्यसको एउटा चाहिँ के गर्ने त? रिपोर्ट बनाउने। र यो बनाइसके पछाडि के गर्ने त? एक्सपेरिमेन्टल भेरिफिकेसन गर्ने, Experimental verification of agent, experimental verification of agent and mode of transmission. अब के गर्नुपर्छ त? एक्सपेरिमेन्टल भेरिफिकेसन गर्नुपर्ने हुन्छ। एक्सपेरिमेन्टल स्टडीको काम के हो बताउनुस् त साथीहरू, कमेन्ट गर्नुस् त।
What is the function of experimental study? के काम रहेको छ यसको? ल बताउनुहोस्, कमेन्ट गर्नुहोस्, सबैजनाले कमेन्ट गर्नुहोस्, के काम हो यसको? एक्सपेरिमेन्टल स्टडीको काम के हो? रोगको के गर्छ यसले? अनिकेतजी रिस्क फ्याक्टर फाउन्ड गर्छ, सिद्धान्तलाई कन्फर्म गर्छ। ल ठिक छ, एउटा कुरा, ल सिद्धान्तलाई कन्फर्म गर्छ, एकदम सही छ। ल ठिक छ ज्योतिजी, ठिक छ, सिद्धान्तलाई कन्फर्म गर्छ। अर्को के काम गर्छ त? यसको अर्को नाम के हो भन्नुहोस् त? एक्सपेरिमेन्टल स्टडीको अर्को नाम चाहिँ के हो? What is the another name of experimental study? खोइ त कहाँ हराउनु भएको छ? पढेको कुराहरू, पढाएको कुराहरू जवाब दिनुहोस् न छिटो। कहाँ के गरिराख्नु भएको छ तपाईँहरू? इन्टरभेन्सनल स्टडी, कलामजी ठिक छ, इन्टरभेन्सनल, रामकुमारीजी इन्टरभेन्सनल। अरू साथीहरू हेर्नुहोस्, कमेन्ट खोइ त सबैजनाले कमेन्ट गर्नुहोस्। इन्टरभेन्सनल हो। इन्टरभेन्सन भनेको के त? निदान गर्ने। पूर्णजी कहाँ हराउनु भयो? पूर्ण थापाजी कहाँ हराउनु भयो? अघिदेखि भन्दै हुनुहुन्थ्यो, लेखेकै सोधिराख्नु भएको छ। ल अहिले त लेखेको छैन नि, जवाब दिनुहोस् न। एक्सपेरिमेन्टल स्टडीको काम के हो? इन्टरभेन्सन, रोगको निदान गर्ने। कोरोना भाइरस जब फैलेको थियो, कोभिड-19 रोग, अनि त्यो भ्याक्सिन विरुद्ध ल्याउने काम कसको त? यो एक्सपेरिमेन्टल स्टडीको। निदान गर्ने, कुनै पनि समस्या जब छ, कुनै पनि रोग छ भने त्यसको लागि कुन औषधि ल्याउने, हैन, कुन औषधिले उपचार गर्न सकिन्छ, कुन भ्याक्सिनले यसले लाग्न दिँदैन यो डिजिज, त्यसको लागि के गर्ने त? निदानका उपायहरू ल्याउने हो। त्यो निदानको उपाय ल्याउने काम कुन स्टडीको हुन्छ त? यसै स्टडीको हुन्छ। त्यो निदान गर्ने काम एक्सपेरिमेन्टल स्टडीको हो। त्यही भएर एक्सपेरिमेन्टल भेरिफिकेसन गर्नुपर्छ, कुन कारणले लागेको छ र कसरी रोग फैलिएको छ त्यसको एउटा के गर्नुपर्छ त? एक्सपेरिमेन्टल भेरिफिकेसन गर्नुपर्छ है। क्लियर छ? ल बताउनुहोस्, क्लियर हो कि होइन? ल भन्नु साथीहरू। 10वटा चरण चाहिँ बुझ्नुभयो? 10वटा चरण क्रमशः याद हुनुपर्छ यो, क्रमशः 1 नम्बरदेखि 10 नम्बरसम्म। भोलि चाहिँ सबलाई सोध्छु, एक एक गरी सबलाई सोध्छु, याद गरेर चाहिँ अनिवार्य आउनुपर्छ है। सबैजना साथीहरूलाई सोध्छु एक एक गरी, यादै हुनुपर्छ यो। ओके ल ल मेटे है मैले। ल अब भन्नुहोस् त, इपिडेमोलोजिकल इन्भेस्टिगेसनको फर्स्ट स्टेप के हुन्छ? ल बताउनुहोस्। What is the first step of epidemiological investigation? Verification. 2 नम्बरको के हो भन्नुहोस्? 2 नम्बरको, 1 नम्बर भेरिफिकेसन, 2 नम्बर के हो ल भन्नुहोस्। सबैजनाले कमेन्ट गर्नुहोस्। अर्पणाजी 2 नम्बरमा सङ्गीता चौधरी कन्फर्म गर्ने, कन्फर्म गर्ने, ल ठिक छ। 2 नम्बरमा कन्फर्म अफ एन इपिडेमिक। 3 नम्बरमा के हुन्छ ल भन्नुहोस् त?
3 नम्बरमा के हुन्छ त? Defining the population at risk, रोग लाग्ने जोखिममा भएको व्यक्तिहरू पत्ता लगाउनु पर्छ। ओके, ठिक छ। 4 नम्बरमा के हुन्छ ल भन्नुहोस्? ऱ्यापिड इन्भेस्टिगेसन गर्ने, ठिक छ। जति बिरामी छ त्यसको लागि इन्भेस्टिगेसन गर्ने। 5 नम्बरमा के गर्ने हो त? डाटा एनालाइसिस गर्ने। ल, डाटा एनालाइसिस, डाटाको एनालाइसिस गर्ने, विश्लेषण गर्ने डाटाको। त्यसै गरी 6 नम्बरमा सिद्धान्त बनाउने। 6 नम्बरमा के गर्ने त? हाइपोथेसिस बनाउने, सिद्धान्त बनाउने। हो। 7 नम्बरमा के गर्ने त? ट्रिटमेन्ट अफ अल केस, हैन, उपचार गर्ने। 8 नम्बरमा के गर्ने त? 8 नम्बरको स्टेप के हो? Preventive and control measure. 8 नम्बरमा प्रिभेन्टिभ एन्ड कन्ट्रोल मेजर रहेको छ है।